त्यही भएर रवि लामिछानेले हिजो भने, म मान्छे बचाएर आएको, म मान्छे बेचेर आएको होइन। आज यिनीहरूले युवा नबेचेको भए दैनिक 2500 3000को दरले नेपाली युवा विदेश जान्छन्। एक सिट्ठीमा काठमाडौँ कब्जा हुन्छ। यिनले रवि लामिछानेलाई छुनु भनेको बाघको मुखमा हात हाल्नु बराबर हो। दुर्गा प्रसाईलाई जसरी पक्राउ परियो, रवि लामिछानेलाई नि यिनीहरूले त्यसरी नै पक्राउ गरे भने सरकारको मात्रै होइन, यो व्यवस्थाकै अन्त्यको चाहिँ काउन्टडाउन सुरु हुन्छ। सहकारीको मुद्दा जुन टिओआर थियो त्योबाट चाहिँ रवि लामिछानेले क्लिन चिट पाएकै हो। अनि धनराज गुरुङको जसको विषयमा चाहिँ प्रमाणै छताछुल्लो भइसक्यो, खै त उनलाई हतकडी लाग्यो। गाह्रो छ है, नछौ रविलाई गाह्रो छ। रवि लामिछानेले एक रुपियाँ पनि सहकारीबाट लिएको कुरा प्रमाणित भयो त्यहाँ, अनि कसरी चाहिँ उहाँहरूले रविको विरुद्धमा उजुरी गर्न सक्नुहुन्छ? त्यहाँको दूतावासले पनि विज्ञप्ति जारी गरेको छ कि सुरक्षा थ्रेट भयो भन्दा उनीमाथि जुत्ता प्रहार भयो भन्ने न्युजहरू पनि आयो। देशभित्र मात्रै होइन, अब त यिनलाई देश बाहिर पनि सार्वजनिक ठाउँमा हिँड्न नसक्ने भइसक्यो। हाम्रो प्रधानमन्त्री यति लाचार भएर पटक पटक मोदीलाई नेपाल बोलाएका छन्, बोलाएका छन्। यो शुद्ध 8-9 पटक भयो होला उनले बोलाएको प्रधानमन्त्री भइकन।
राजनीतिक विश्लेषक हेमन्त सेडाईजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
रवि लामिछानेलाई समात्न गएका प्रहरी रित्तो हात फर्किए भन्ने किसिमका आशयका समाचारहरू आइरहेछ। तर कतिपयले रवि लामिछानेलाई समात्नै गएको थिएन, त्यत्तिकै मिडिया ट्रायल भएको थियो, त्यत्तिकैमा रवि आत्तिए र पत्रकार सम्मेलन गरे, हौसिए र आफ्ना समर्थकहरूलाई एउटा वक्तव्य दिए, वक्तव्यबाजी गरे, नाराबाजी गरे भन्ने किसिमको आशयको अभिव्यक्ति दिइरहेछन्। के हो वास्तविकता?
अब पूर्व गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने र उनीसँग जोडिएको भनेको सहकारी प्रकरण। सहकारी प्रकरणमा छानबिन समिति बनेर नै त्यो मुद्दा क्लियर भइसकेको रवि लामिछाने स्वयंले चाहिँ कुनै पनि सहकारीबाट, सूर्यदर्शनको मात्रै कुरा होइन, कुनै पनि सहकारीबाट 5 पैसा पनि आफै भौतिक रूपमा उपस्थिति भएर ऋण नलिएको कुरा समितिको सभापतिले नै प्रष्ट पार्नु भएको छ। हेर्नुहोस्, त्यस पछाडि हामीले पनि के बुझ्यौँ भने अब क्लिन चिट पाउनुभयो उहाँले सहकारीबाट। हेर्नुहोस्, र यथार्थ पनि त्यही हो। सहकारीको मुद्दा जुन टिओआर थियो त्योबाट चाहिँ रवि लामिछानेले क्लिन चिट पाएकै हो। तर यहाँ के गरियो भन्दा केपी शर्मा ओली अमेरिका उड्नुभन्दा अगाडि सहकारीको प्रतिवेदन चाहिँ को विषयमा छलफल भयो क्याबिनेटमा, र क्याबिनेटमा छलफल भइसके पछाडि जो जो चाहिँ सहकारीसँग सम्बन्धित छन् उनीहरूलाई चाहिँ कारवाही गर्नु भनेर उनले गृह मन्त्रालयलाई सिफारिस गरेको भन्ने कुरा आयो। क्याबिनेटबाट डिसिजन भएको भन्ने कुरा आयो। के क्याबिनेट निर्णय अनुसार चाहिँ गृहमन्त्रीले जसको नाम त्यो प्रतिवेदनको 18 नम्बर बुँदामा उल्लेख गरिएको छ, जीबी, रवि, छवि र कुमार रम्तेल चारैजनालाई चाहिँ पक्राउ गर्नको निमित्त पक्राउ पुर्जी जारी गरेको भन्ने हल्ला चाहिँ तपाईँको चाहिँ दिउँसो व्यापक रूपमा आयो। हेर्नुहोस्, जब दुर्गा प्रसाईको पक्राउ भयो लगत्तै रवि लामिछाने पक्राउ पर्दै भनेर मिडियाहरूले चाहिँ त्यो हिसाबले लेखे। पहिलो कुरो अब नेपाल प्रहरीको त्यत्रो अति गोप्य चाहिँ चिज हुनपर्ने यस्ता विषयहरू कसरी मिडियामा गयो, उच्च स्रोतको हवाला दिँदै मिडियाहरूले लेखे, 12 भाइहरूले लेखे र 12 भाइहरूले चाहिँ खुसी मनाए दिनभर। हेर्नुहोस्, र हिजो 12 भाइहरू यति चाहिँ तपाईँको चाहिँ खुसी थिए कि सायद उनीहरूले भोज पनि गरे होला ठुलै, रवि लामिछाने पक्राउ पर्छन्, हाम्रो चाहिँ उद्देश्य पुरा भयो भनेर उनले भोज सोच पनि गरे कि भन्ने लाग्छ मलाई। हेर्नुहोस्, त्यसरी कराए, पक्राउ पर्दै भनेको छ, कसैले गइसक्यो प्रहरी घेर्नलाई, सादा पोसाकका प्रहरीले त पार्टी कार्यालय घेरिसक्यो। तर गृहमन्त्री, पूर्व गृहमन्त्री रवि लामिछानेले फेरि नेपाल सरकारको गृह मन्त्रालयलाई फोन गरेर सोद्धाखेरि हामीले पक्राउ पुर्जी जारी गरेका छैनौँ भनेर गृहमन्त्रीले अथवा सम्बन्धित निकायले भन्यो भनेर उनी आफै भन्दैछन्। हेर्नुहोस्, अब यसमा दुईवटा कुरा छ। एउटा कुरा सरकारको कुरा पनि भरपर्दो छैन, अर्को मिडियाको कुरा पनि भरपर्दो छैन। यी सब मिडिया ट्रायल गर्छन्। यी सब के हुन् भन्दा मिडियाका डनहरू हुन् क्या, डन। हिजो चाहिँ तपाईँको चाहिँ अरू बजार बजारमा चाहिँ टोले डनहरू हुन्थे, अहिले त्यो टोले डनहरू चाहिँ हरायो होइन। अब अहिले चाहिँ मिडियाका डनहरू आए। मिडियाका डनहरूले आफ्नो विरोधीलाई सकाउन पऱ्यो भने कलमले सिद्ध्याउने, हेर्नुहोस्, लेखेरै सिद्ध्याउने, मान्छेलाई आतङ्कित बनाइदिने, त्यो समयको चाहिँ गर्छन् भन्ने कुरा हिजो देखियो। तर मैले पाएको सूचना अनुसार चाहिँ रवि लामिछाने लगायतका चाहिँ तपाईँको चाहिँ चारजना जो जो छन् चारैजनाको विरुद्धमा चाहिँ पक्राउ पुर्जी जारी भएको चाहिँ हो।
होइन, हिजो पक्राउ पर्छन् भन्ने कुरामा चाहिँ मलाई चाहिँ तपाईँको चाहिँ 100% डाउट थियो, उनी पक्राउ पर्दैन भन्ने कुरामा हिजो म कन्फर्म थिएँ होइन। तर अब उनलाई दुर्गा प्रसाईलाई जस्तै 2-4 दिन हेरेर होइन, वातावरण अनुकूल बनाएर एक हिसाबले चाहिँ तपाईँको जुन सुरुमा चाहिँ माहौल त्यो हिसाबले सिर्जना हुन्छ नि, नेता कार्यकर्ताहरूमा कुन किसिमको चाहिँ माहौल सिर्जना हुन्छ त्यो बिस्तारै साम्य हुँदै गए पछाडि पक्राउ गर्ने राज्यको चाहिँ त्यो नियत छ जस्तो मलाई लाग्छ। तर दुर्गा प्रसाईलाई जसरी पक्राउ परियो, रवि लामिछानेलाई नि यिनीहरूले त्यसरी नै पक्राउ गरे भने यो चाहिँ यिनको सरकारको मात्रै होइन, यो व्यवस्थाकै अन्त्यको चाहिँ काउन्टडाउन सुरु हुन्छ। र यिनले रवि लामिछानेलाई छुनु भनेको बाघको मुखमा हात हाल्नु बराबर हो। बाघको मुखमा हात हाल्यो भने के हुन्छ यिनीहरूले आफैले बुझुन् त्यो कुरा। मैले सुनेअनुसार हिजो रातभरि र आज बिहान र अहिले पनि आइरहेका कुराहरू सुन्दाखेरि करिब करिब 15,000 भन्दा बढी चाहिँ रास्वपाको नेता कार्यकर्ता काठमाडौँ भित्रिसकेका छन्। हेर्नुहोस्, 15,000 भन्दा बढी हिजो बेलुका राति नै बिहान र अहिले आउँदैछन् बाटोमा। र अरू चाहिँ 25-30 हजार कार्यकर्ता अब दसैँ यसपालि चाहिँ तपाईँको चाहिँ बरु चाहिँ यतै काठमाडौँमै आन्दोलनमै बिसाउने भन्ने हिसाबले अरू 30,000 25-30 हजार कार्यकर्ता आउँदैछन्। राज्यले त्यो खेप थेप्न सक्छ सक्दैन। रास्वपा रवि लामिछानेलाई यसरी बिना कसुर उनको राजनीति सिद्ध्याउने र केही देहोरहरूको राजनीति बचाउने हिसाबले राज्य लाग्छ र रवि लामिछानेलाई चाहिँ यो चाहिँ तपाईँको सहकारी प्रकरणमा मुसेर यिनले चाहिँ तपाईँको जेलमा खोज्ने प्रपञ्च गर्छ भने तपाईँ हेर्दै जानुहोला, चक्रपथ मात्रै होइन, सिंहदरबार, बालुवाटार र शीतल निवास एकैचोटि रास्वपाले कब्जा गर्छ। त्यति बेला यिनले अनि थाहा पाउँछ रवि भनेको के हो भन्ने कुरा।
राज्यले सहकारी प्रकरणमा के भएको रहेछ भनेर अनुसन्धान गर्न त जो कोहीलाई पनि हिरासतमा राख्न सक्छ। त्यो हिरासतमा राख्दा निर्दोष मान्छे चाहिँ त्यति धेरै आत्तिनु पर्ने, हडबडाउनु पर्ने, कार्यकर्ताहरूलाई अब सडकमा आउनु चाहिँ भन्न पर्ने परिस्थिति सिर्जना हुन्छ।
यस्तो छ, होइन, यस्तो हो, ठिक छ।
यो त कायरता होइन।
के हो भन्दा राज्यले, नेपालको कानुनै के छ भन्दा राज्यलाई चाहिँ तपाईँको चाहिँ कोही माथि शङ्का लाग्यो भने उसलाई हिरासतमा राखेर अनुसन्धान गर्न पाउने कानुनमै व्यवस्था छ। तर यो कुरा पनि तिम्रा पार्टीका लुवाठहरूको विषयमा किन भएन? त्यो विषयमा 7 खरब जति सहकारीको पैसा अपचलन भएको छ, जम्मा जम्मी 60-65 लाख बचतकर्ताको। त्यो 7 खरब करिब मध्ये यहाँ त 65 करोडको कुरा आयो होइन, त्यो पनि कति करोडको चेक काट्यो, त्यो चेकको विषय छुट्टै छ, कति करोडको त्यो हेर्नुहोस्। अनि करिब करिब चाहिँ तपाईँको 6 खरब 99 अरब 35 करोडको चाहिँ तपाईँको चाहिँ हिसाब किताब खै त कसले खायो त त्यो? यो सबै एमाले काङ्ग्रेसले खाएन। अनि धनराज गुरुङको जसको विषयमा चाहिँ प्रमाणै छताछुल्लो भइसक्यो, खै त उनलाई हतकडी लाग्यो, खै त अनुसन्धान गरेको, अनुसन्धान पनि हुन सकेको छैन। यस्तो राज्य हुन्छ हो? त्यही भएर बोल्नु परेको। राज्य राज्य जस्तो भएन, राज्य राज्य जस्तो भएको थियो भने हामीले के भन्थ्यौँ भने अनुसन्धान गर भन्थ्यौँ। आफ्नालाई ढाकछोप गर्ने, 70 करोड हानिदिएको हो भनेर चाहिँ बकाइदा चाहिँ तपाईँको बोल्दै हिँडिरहेको छ, उसलाई के गर्न सकेको छैन, उसलाई चाहिँ अनुसन्धान गर्नु पर्दैन। च्याप्पो समातेर के हो 70 करोडको कुरा? उसको चाहिँ मन्त्री पद मात्र खाएर हुन्छ, हिरासतमा राखेर चाहिँ के हो? अझै अर्ब अर्ब हानिदियो भनेर बोलिरहेको थियो कता कता त। हेर्नुहोस्, फलानु ठाउँमा यति अर्ब, फलानु यति, फलानु यति, अर्बौँ अर्ब हानिदियो, अझै हानिदिन्छ भन्दैछ। उसलाई चाहिँ कारवाही हुनुपर्छ पर्दैन, अनुसन्धान गर्नुपर्छ पर्दैन। अनि नेपाली काङ्ग्रेसभित्रका नेताहरूको सन्दर्भमा कति नेताको प्रश्न उठेको छ, वाइड बढी हान्ने को, यति हान्ने को, ओम्नी हान्ने को, समातेर चाहिँ हिरासतमा राखेर कारवाही हुनुपर्छ पर्दैन। नारायणहिटीको सङ्ग्रहालयभित्र डान्स बार खोल्न दिने को, च्याप्पै समात्नु पर्दैन त्यसलाई, समातेर चाहिँ तपाईँको चाहिँ हिरासतमा राख्नु पर्दैन। दुई थरी कानुन छ यो देशमा कि छ? दुई थरी कानुन कि दुई थरी कानुन छ भन्नु पर्यो। होइन भने तिम्रालाई चाहिँ बचाउने आजसम्म 46 सालदेखि आज 81सम्म यो 35 वर्ष यो देश लुटेर चाहिँ 24 खरब तपाईँ हाम्रो चाहिँ टाउकोमा ऋण थुपार्ने को हो? र त्यो 24 खरब भनेको सबैले भ्रष्टाचार गरेको पैसा हो। तपाईँ हाम्रो टाउकोमा त्यसरी ऋण थुप्रेको होइन। त्यो 24 खरबको हिसाब किताब कसले गर्छ? अनि यिनका नेताहरू को चोखो छ? कसको चाहिँ तपाईँको चाहिँ कहानी भन्यो? यहाँ हेर्नुहोस्, मानिसहरूले भनेन न पानी ट्याङ्कीका कुरादेखि लिएर के के कुरा गरे मान्छेले। हेर्नुहोस्, मान्छेले पत्र पत्रिकामा लेखे पानी ट्याङ्कीको कुरा भनेर।
लेखे लेखेन? अनि त्यो कहाँ पुग्यो आज? बालुवाटार कहाँ पुग्यो? बाल मन्दिर कहाँ पुग्यो? बाँसबारी कहाँ पुग्यो? टिकापुरको जग्गा प्रकरण कहाँ पुग्यो? आफ्नो नागरिकता बेच्ने को हो त्यो? त्यही भएर रवि लामिछानेले हिजो भने, म मान्छे बचाएर आएको हो, म मान्छे बेचेर आएको होइन, तिमीहरू मान्छे बेचेर आएका हो। यी पुराना दलका नेताहरू प्रत्यक्ष अप्रत्यक्ष सबै मान्छे बेचुवा हो, युवा बेचुवा हो यिनीहरू। आज यिनीहरूले युवा नबेचेको भए दैनिक 2500 3000को दरले नेपाली युवा विदेश जान्छन्। तपाईँलाई थाहा छ, हिजो मेरो एउटा साथीसँग कुरा हुँदै थियो, हेर्नुहोस् एउटै गाउँबाट 13 जना युवाहरू 70 लाख तिरेर अमेरिका हिँडेर, त्यही पनि हेर्नुहोस् यहाँबाट दुबई पुर्याउँछ अरे, त्यहाँबाट कहाँ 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 राख्दा राख्दा 8 महिनादेखि 10-11 महिनासम्म बल्ल अमेरिका पुर्याउँछ अरे। त्यही पनि बाँचे त्यो सशरीर पुग्ने हो कि चाहिँ तपाईँको लास फर्किने हो बिच बाटैबाट, बाटोमा मरेर चाहिँ तपाईँको चाहिँ लास ती बेपत्ता हुने हो, गायब हुने हो। हेर्नुहोस् त्यस्तो परिस्थिति छ आज, गाउँ रित्तो भइसक्यो। अनि यो परिस्थिति कसले ल्याएको आज? 5,55,000 गाउँका घर अहिले रित्तो छन्, 5,55,000 तथ्याङ्कले भनेको यो। हेर्नुहोस् यो कसले ल्याएको? अप्रत्यक्ष प्रत्यक्ष अप्रत्यक्ष रूपमा यिनीहरूले जनता बेचेको होइन यो। अनि त्यही जनताको रेमिटेन्स खाएर, जनता बेचेको त्यो रेमिटेन्स भनेको जनता बेचेको पैसा, जनताको रेमिटेन्स खाएर यता गर्दन बनाउने, 5.5 लाखका कोट लाउने होइन, 1.5 लाखका लुई भिटनका जुत्ता लाउन पर्ने, अनि महँगा महँगा गाडी चढ्न पर्ने, अनि यिनलाई चाहिँ तपाईँको चाहिँ यो जीवनको निमित्त चाहिँ नेपाली जनताले जहिले पनि शहादत गर्न पर्ने, नेपाली जनताले रगत पसिना बगाउनु पर्ने। संसारका मुलुकहरू मरुभूमिमा सुन फलाइसके नेपाली युवा गएर, हामी चाहिँ तपाईँको स्वर्गको टुक्रालाई चाहिँ खाली नर्क बनाउने हो। त्यस कारणले गर्दा यिनको चाहिँ हिसाब किताब नहुने। अनि जब कि सहकारी प्रकरणको विषयले हो नि त रवि लामिछानेलाई डामेको, तर त्यहाँ त उनी क्लिन चिट पाए नि। आज धेरै भिडियो बनिरहेछन् सामाजिक सञ्जालमा, हेर्नुहोस् तपाईँले अहिले मात्रै पनि अमेरिका बस्ने एकजना टङ्क दाहाल भन्ने चाहिँ हुनुहुन्छ, उहाँले कस्तो निष्पक्ष भिडियो बनाउनुहुन्छ, उहाँको भिडियो हेर्नुहोस् तपाईँले अहिले कस्तो उहाँले निष्पक्ष दुधको दुध पानीको पानी हिसाबले चाहिँ उहाँले प्रश्न पार्नु भएको छ, डकुमेन्ट देखाएर यिनले किन यसो गर्दैछन् रविलाई र उनको विषय के थियो, किन चाहिँ तपाईँको चाहिँ अहिले डाम्न खोजिँदैछ। त्यस कारणले गर्दाखेरि गाह्रो छ है, नछौ रविलाई, गाह्रो छ। आम जनताहरू एकजुट भइसके। अहिले हेर्नुहोस् त कति गाह्रो अप्ठ्यारो आयो परिस्थिति आइलाग्यो। यहाँ गौरा पर्वमा
रवि निर्दोष भए मलाई जे पनि हुन सक्छ, तपाईँहरू तयार रहनुहोस्, प्रतिकार गर्नसम्म तयार रहनुहोस् भन्नु पर्थ्यो।
होइन, होइन, राज्य निर्मम भयो, राज्य निर्मम भयो।
राज्यले अनुसन्धान गर्न खोज्दा प्रतिकार गर्ने।
उसले के गर्न खोज्यो भन्दा यो पशुपतिको साँडेलाई डाम्या जस्तो, त्यो पशुपतिको साँडे नि त्यसलाई डामेर त्यहाँ पशुपतिमा छोडिसके पछाडि त्यो जोत्न नि मिल्दैन, त्यो बेच्न नि मिल्दैन। जति अजङ्गोको भए पनि त्यो लहर जोत्न मिल्दैन। तपाईँले गाउँमा लहर कत्रो अजङ्गो रहेछ, लहर जोत्न पाए त यसले चाहिँ बिहानभरिमा चाहिँ तपाईँको चाहिँ सबै गाउँकै चाहिँ जग्गा जमिन त्यसले जोतेर सघाउँथ्यो भने तपाईँलाई लाग्न सक्छ, तर त्यो डाम्या साँडे त्यो मिल्दैन, बेच्न पनि मिल्दैन फेरि त्यो त्यत्तिकै चाहिँ तपाईँ पशुपतिमा छोडिदिने हो। त्यसरी डामेर रविले आगामी भविष्यमा राजनीति पनि गर्न नपाउने, समाजमा पनि तिरस्कृत हुन पर्ने, त्यो हिसाबको यिनीहरूको ग्रान्ड डिजाइन छ क्या। त्यही भएर हामीले बोल्न परेको। हेर्नुहोस् यिनले हामीलाई पनि हत्कडी लाउन सक्छ यिनीहरूले भोलि। हेर्नुहोस् बोल्न नदिन सक्छ। मिडिया विधेयक अस्ति संसदमा गएको छ, तपाईँहरूको मिडिया पनि क्यामेरा तपाईँहरू यिनलाई नै एक क्यामेराले चाहिँ ब्वाङ्ग हानेर चाहिँ तपाईँ चाहिँ यो क्यामेरा चाहिँ तपाईँको चाहिँ यिनलाई चाहिँ झट्टी हानेर चाहिँ विदेश भाग्ने परिस्थिति हुनसक्छ। तपाईँहरूको पनि परिस्थिति हेर्दै जानु होला। मिडिया विधेयक त्यसरी ल्याउँदैछ, किन भन्दा यिनका आफ्ना पार्टीको आफ्नो मिडिया छँदैछ, उसले जे लेखे नि भइहाल्छ, जसको चरित्र हत्या गरे नि भइहाल्छ। उनका मिडिया भयो भने सामाजिक सञ्जालमा नाङ्गा फोटो राखेर अस्ति एकजना नेत्रीको चरित्र हत्या गर्यो, उनलाई कारवाही हुन सकेन। कति ठुलो अपराध थियो त्यो भन्नुहोस् त। तर एमालेसँग सम्बन्धित चाहिँ तपाईँको चाहिँ मिडिया भएको कारणले गर्दा एउटा नेत्रीको त्यत्रो चरित्र हत्या नेकेड फोटो राखेर समाचार छाप्यो, आखिर त्यो होइन रहेछ। प्रहरीले अध्ययन अनुसन्धान गर्दाखेरि प्रहरी उनलाई समात्न गयो हार्दिक होटल, पत्रकारहरूले उनलाई छोकेर छेकेर बचायो, माथिको आदेश आयो होला, उनी पक्राउ परेको छैन। तर दुर्गा प्रसाईलाई यिनीहरूले पक्राउ गरे। दुर्गा प्रसाईले त नाम पनि तोकेको छैन भन्ने सुनिएको छ उनले त। हेर्नुहोस् तर उनलाई पक्राउ पर्यो। हेर्नुहोस्, किन यिनीहरूले अब नजिक नजिक बङ्गलादेश नजिक नजिक सिन आइरहेछ क्या, म देखिरहेको छु बङ्गलादेशको सिन, म झल्दी हेरिरहेको छु कि यिनीहरूले किन यो गरिरहेछन् भन्ने सन्दर्भमा। त्यही भएर मैले पनि भनेको छु राजसभालाई, मैले पनि यो चाहिँ तपाईँको चाहिँ राजसभा नेताहरूलाई फोन गरेर भने तुरुन्त यसपालिको दसैँ नमनाऊ, बरु अर्को दसैँ मनाउला, तर यिनका यो अत्याचारको विरुद्ध लाखौँ जनता काठमाडौँमा उतार्नु पर्यो। तपाईँहरूको यो do or die, हेर्नुहोस्, गर या मरको परिस्थिति हो। राजसभाको अध्यक्ष नै सिद्ध्यायो भने चाहिँ तपाईँको चाहिँ तपाईँहरू कसरी सर्भाइभ हुनुहुन्छ सक्नुहुन्छ? त्यस कारणले गर्दाखेरि 1 लाख जनता काठमाडौँमा उतारौँ र सब चाहिँ तपाईँको घेराबन्दी हालेर यिनलाई बेल्ट चाहिँ बङ्गलादेशमा जस्तो लखटु, हेर्नुहोस्, बाटै बाटो हालेर लखट्नुपर्छ यिनलाई भनेर मैले त हिजो भनेको छु उहाँहरूलाई। र उहाँहरू अब त्यही अनुसार अहिले नेता कार्यकर्तालाई उर्ती जारी गरेर चाहिँ काठमाडौँ बोलाउन लाग्नु भएको छ। त्यस कारणले गर्दाखेरि यिनले अति गर्यो, इनफ is enough भयो क्या, त्यो हद हुन्छ कुनै पनि कुराको।
कतिपयले चाहिँ दुर्गा प्रसाई छविलाई समातिसकेपछि चोरको खुट्टा काटिन्छ भन्दा चोरले आफ्नै खुट्टा सारे जस्तै रविले चाहिँ प्रहरीले समात्नै आएको छैन, त्यत्तिकै चाहिँ वल्ला फिजाए भन्ने किसिमको आशयको अभिव्यक्ति इन्टरभ्यूहरू पनि दिइरहेछन्।
होइन, तपाईँको यो प्रश्नै पूर्वाग्रही प्रश्न छ। 3-4 बजीतिरबाट यो अनलाइनतिर हामीले पढाए होइन, ए 12 भाइले लेखे होइन, 12 भाइको समाचार सुनेर तपाईँले चाहिँ अनि थाहा पाउनु भएको होइन, अनि कसरी रवि लामिछानेले भने हुन्छ? 12 भाइको समाचार आइसके पछाडि बल्ल रवि लामिछानेले चाहिँ के हो कसो हो भनेर, उनी त पार्टी कार्यालयमै थिए, उनी भागेका छन् र देश छोडेर अरू भगुवा जस्तो नक्कली भुटान शरणार्थी प्रकरणमा को को भाग्यो भनेर आयो नि, न्युज आयो कि आएन? 10 दिन पछाडि को टुप्लुक्क निस्क्यो, 15 दिन पछाडि को टुप्लुक्क निस्क्यो। अपराधीहरू त त्यसरी भाग्छन् नि, देख्नुभयो भने तपाईँले भागेको टोपबहादुर कति दिन भाग्यो अनि पछाडि समात्यो हो। त्यस कारणले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भन्दा भगौडा अथवा भाग्ने भनेका यी पुराना दलका नेता कार्यकर्ताहरू, रवि भयो भनिसके उनले, म भाग्दिनँ, म कहीँ जान्न, म जस्तो सुकै अनुसन्धानको निमित्त पनि तयार छु, तर म माथि जुन हिसाबले राज्यले गिद्धे नजर लाएर मलाई सिद्ध्याउन खोजिरहेको छ, यो चाहिँ तपाईँको चाहिँ काल पल्किन्छ। भोलि यही रोग यिनले बालेन शाहलाई नै सिद्ध्याउन प्रयोग गर्न सक्छ, हर्क साम्पाङलाई सिद्ध्याउन सक्छन्, गोपी हमाललाई सिद्ध्याउन सक्छन् र यिनीहरूको चाहिँ तपाईँको चाहिँ रामराज्य बनाएर अनि त्यो भ्रष्टाचारको 5 वर्ष हदम्याद पनि पास गराउने, अनि चाहिँ तपाईँको चाहिँ सम्पूर्ण देश आफूले कब्जा गर्ने र अन्तमा तपाईँ हामीलाई कङ्गाल बनाएर चाहिँ तपाईँको चाहिँ यी आफू पनि नर्कमा जाने, हामीलाई पनि कङ्गाल बनाउने, मुलुकलाई नै सिद्ध्याउने तहमा यिनीहरू पुग्छन्। त्यस कारणले गर्दा म कुनै पनि हालतमा भाग्दिनँ, तर म माथिका जुन आरोपहरू छन् यो आरोपहरू चाहिँ तपाईँहरूकै तथ्यले चाहिँ तपाईँको चाहिँ म सत्य हो भन्ने कुरा, म निर्दोष हो भन्ने कुरा प्रमाणित भइसक्यो। किन म माथि फेरि यो किसिमको चाहिँ फेरि दादागिरी? त्यस कारणले गर्दाखेरि यहाँ अरू केही होइन, सत्तारूढ दललाई मिसन 84को डरले, मिसन 84मा विदेशमा भएका नेपाली खर्ल्याप्प नेपालमा आउँछन्, राम्रा राम्रा क्यान्डिडेट उठिदिन्छन्, फ्रेस क्यान्डिडेट, डाक्टर इन्जिनियर चाहिँ तपाईँको चाहिँ टाइपका र चाहिँ तपाईँको पोलिटिकल साइन्स पढेका होइन वैज्ञानिकहरू, यस्ता टाइपका मानिसहरू चुनावमा उठ्न आउँछन्, सामाजिक व्यक्तित्व एउटा हाइट भएको। त्यस पछाडि भ्रष्टहरू सब पाखा ल्याइन्छ। त्यस कारणले गर्दाखेरि रवि लामिछानेलाई यिनीहरूले सिद्ध्याउन पर्ने छ, बालेनलाई सिद्ध्याउन पर्ने छ। हेर्दै जानु होला, अहिलेसम्म त बालेनको टी सर्ट लाउनेलाई लहटेको अनि बालेनको समर्थनमा नाराबाजी गर्नेलाई यिनीहरूले पिटेकै मात्रै छन्, मुक्का मात्रै हानेका छन्। यिनका ग्रान्डिजना बिस्तारै बालेन शाहलाई पनि यसरी नै त्यो सिंहदरबार जलाइदिन्छु भन्ने त्यो प्रकरणको स्ट्याटस राखेर त्यो चाहिँ तपाईँको चाहिँ सार्वजनिक चाहिँ तपाईँको चाहिँ यो अभिव्यक्ति, यो किसिमको चाहिँ यो चाहिँ तपाईँको राज्य विरुद्धको अभिव्यक्ति भन्ने हिसाबले देशद्रोहको यो टाइपको मुद्दा लगाएर बालेनलाई पनि सडाउने डिजाइन हुनसक्छ।
पोखरा जिल्ला प्रशासन अगाडि रवि लामिछानेलाई हिरासतमा राख, रवि लामिछानेलाई समात, सहकारी ठग हुन् भन्ने किसिमका नाराबाजी लागे सहकारी जुन पीडितहरू छन् पीडित पक्षले।
अब त्यो त दुई चारजना एमाले काङ्ग्रेसले त्यो माहौल सिर्जना गर्न पनि आफ्नो कार्यकर्ता त्यहाँ खटाए। हेर्नुहोस्, वास्तविक सहकारी पीडित यहाँ 65 लाखको सङ्ख्यामा छ, 65 लाख, र उनका 7 खरब जति चाहिँ रकम अपचलन भएको छ। खै वास्तविक सहकारी पीडित सडकमा आएको।
सहकारी पीडित पनि सडकमा आउनु पर्यो क्या। अब वास्तविक सहकारी पीडित सडकमा आउनु पर्यो र वास्तविक ठगलाई चाहिँ जेलमा कोच्न पर्यो। रविलाई होइन, वास्तविक ठग जो छ जीबी लगायत हेर्नुहोस् जो जो चाहिँ तपाईँको नाम लिस्ट आएको छ नि अहिले 12 जना ठगहरू, धनराज गुरुङका कुराहरू छ, एमालेकै चाहिँ लेखा समितिको सभापतिको श्रीमतीका कुराहरू छ, हेर्नुहोस् अरू अरू चाहिँ एमालेका चाहिँ नगरपालिकाका मेयरहरू परेका छन् जेलमा होइन, एमालेका पूर्व सभासद इच्छाराज तमाङहरू परेका छ, काङ्ग्रेसको चाहिँ तपाईँको महासमिति सदस्य सिबी लामाहरू परेका छ। हो यस्तालाई चाहिँ कारबाहीको दायरामा ल्याउने, जेलमा कोच्ने होइन, यिनलाई जेलमा कोच्ने होइन, झ्याप्प चाहिँ घोक्रामा समात्ने, कसको चाहिँ ऋण तैँले खाछस् भन्ने, फलानु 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 भनेर ओकल्न लाउने र फलानु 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 भनेर टक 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 चाहिँ तेरो जायजता बेचेर फलानुको तिल भनेर ती तमसो गराउने, ती तमसो गराउने अनि फलानु फलानुको भनेपछि ती व्यक्तिहरूलाई बोलाएर त्यहाँ चाहिँ भुक्तानी गर्ने हो। जेलमा हालेर 5 वर्ष जेल हाल्ने अनि 5 वर्ष पचाउने, यस्तो हुन्छ। 7 वर्ष जेलमा हाल्ने, 7 अर्ब पचाउने, अनि जनता चाहिँ त मर्कामा परेन। अनि यी ठुला दलको नियत के रहेछ? यसो जेलमा हाले जस्तो गर्ने आफ्ना नेताहरूलाई, आफ्ना व्यापारीलाई, आफ्नो चाहिँ तपाईँ नजिकका चाहिँ तपाईँको चाहिँ ठगहरूलाई, अनि जनतालाई लुट्ने रहन्छ होइन त? त्यही प्रश्न भएन। त्यस कारणले गर्दा यो कानुनै ठिक छ। सहकारी प्रकरणमा त यिनीलाई झ्याप्प समाउने हो, गाउँ डुलाउने हो, कसो खाइस् तैँले भनेर हेर्नुहोस्, अनि ड्याक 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 बोल्न लाउने, भुचुकमा हाल्दै बोल्न लाउने हेर्नुहोस्, अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ तिराउने हो। त्यसरी जेलमा बसेर चाहिँ मजाले एसी भएको रुममा हेर्नुहोस्, सेवा सुविधा मजाले तार होटलको चाहिँ खानेकुरा मगाएर खाएको छ, सहकारी ठग्या पैसा छँदैछ, श्रीमतीसँग नक्कल डिभोर्स गरेको छ हेर्नुहोस्। अनि चाहिँ तपाईँको चाहिँ अब अहिले त जेलमा त श्रीमान श्रीमती बस्नु पर्ने के के सुविधा बनाएको छन् क्या हेर्नुहोस्, सबै कुरा भइहाल्ने रहेछ। अनि त्यस पछाडि त अनि यसलाई त आनन्दको जीवन भएन, 5 वर्ष भनेको कुरो आँखा झिम्किँदा गइहाल्छ हेर्नुहोस्। अस्ति भर्खर निर्वाचन भएको जस्तो लागेको थियो 79मा, अहिले 81 भइसक्यो, 2.5 वर्ष अहिले भइसक्यो हेर्नुहोस्। हो त्यस कारणले गर्दाखेरि यो नितान्त के हो भन्दा पीडितलाई झन् पीडा थप्ने, वास्तविक सहकारी ठगलाई नपक्रिने डिजाइन अन्तर्गतको यो प्रतिवेदन छ। त्यस कारणले गर्दा यहाँ तपाईँले रविलाई चाहिँ तपाईँको विरुद्धमा आन्दोलन गरे, अहिले पहिले देख्नु भएको छ तपाईँले कहिले? जनता लाटो छ अहिले, जनताले समितिको सभापति सूर्य थापाको अन्तर्वार्ता हेरेको छैन, हात हातमा मोबाइल छैन अहिले, अनि जनतालाई तपाईँले उल्लु बनाउन सक्नुहुन्छ? हो, ठग को भन्ने कुरा त्यहाँ प्रमाणित भएको छैन, को ठग रहेछ त्यहाँ स्पष्ट छैन। त्यस कारणले गर्दाखेरि रवि लामिछानेले 1 रुपियाँ पनि सहकारीबाट लिएको कुरा प्रमाणित भयो त्यहाँ, अनि कसरी चाहिँ उहाँहरूले रविको विरुद्धमा उजुरी गर्न सक्नुहुन्छ, आन्दोलन गर्न सक्नुहुन्छ? त्यो त छविको विरुद्धमा हो, छविलाई अहिले पोखरा लगिएको छ, छविको विरुद्धमा चाहिँ उनीहरूले नाराबाजी गरेको छ। यहाँ मिडिया ट्रायल गरेर तपाईँ जस्ता चाहिँ तपाईँको चाहिँ मान्छे समेत पत्याएर त्यो मिडिया ट्रायल गरेको कुरा पत्याएर रविको विरुद्ध भन्नुहुन्छ। हिजो बेलुका लगेको छविलाई हो त्यहाँ पोखराको अदालतमा, अहिले चाहिँ अदालतमा हाजिर गराएको छ। त्यस कारणले गर्दाखेरि रविको पक्षमा माहौल छ, दसौँ हजार मान्छे अहिले पनि कति बेला चाहिँ रविले आह्वान गर्छ र सडकमा जाउँला भनेर बसेका छन्। हेर्नुहोस्, चान्चुने कुरा होइन, दुर्गा प्रसाईको पक्षमा नै आज दसौँ हजार मान्छे आउनु पर्ने थियो, तर किन त्यो आउन सकेन? त्यो चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ बहसको विषय बन्यो अहिले। किन चाहिँ तपाईँको चाहिँ त्यति बेला चाहिँ हजारौँ मान्छे बल्खुमा आइदिए दुर्गा प्रसाईको पक्षमा, आज किन दुर्गा प्रसाईलाई चाहिँ समस्या पर्दाखेरि कोही पनि आइदिएन? हेर्नुहोस्, केही मान्छे चाहिँ आएछन्, त्यही पनि त्यो अब त्यो सानो सङ्ख्यालाई प्रहरीले चाहिँ तपाईँको फेरि त्यहाँबाट धरपकड गरिहाल्छ। हेर्नुहोस्, कतिपयको त घरमै चाहिँ प्रहरी निगरानी छ, 200-300 मेरा चाहिँ साथीहरूको घरमा जो मुख्य अभियन्ताहरू छ उसको घरमा प्रहरीको तैनाती छ भनेर उनीहरूले नि स्ट्याटस लेखिरहेको थियो। अनि जनता पनि किन यस्तो भयो हेर्नुहोस्, कस्तो र चाहिँ तपाईँ अवसरवादी जनताहरू भयो देख्नुभयो नि तपाईँले। दुर्गा दाई हाई हाई भन्नेहरू जो चाहिँ हजारौँको सङ्ख्यामा थिए, आज हेर्नुहोस् त उनलाई पर्दाखेरि को आयो? आयो त कोही? अनि मान्छेहरू त्यहाँ कमेन्ट लेखिहाल्छन्, कमेन्ट तपाईँ पनि जानु पर्यो, अनि हामी बोल्ने पनि जाने पनि सबै गर्न सक्छौँ त हामी, हाम्रो फलानुको शरीर हो र सबै गर्न त सकिँदैन नि, हामी दिनको 3-4 वटा यहाँ बोल्नुपर्ने छ, बोलिरहेकै छौँ आवाज। त्यस कारणले गर्दाखेरि आफूले जे सक्छ त्यही गर्ने हो, कसैले सडकबाट गर्ने हो, कसैले मिडियाबाट चाहिँ तपाईँको चाहिँ चेतना जगाइदिने हो, अथवा मिडियाबाट आह्वान गरिदिने हो, मिडियाबाट पक्षमा बोलिदिने हो, त्यही हो, आवाज दिने हो हाम्रो काम। हामी आवाज दिने हो। हामी पर्दा हेर्नुहोस्, यदि दुर्गा पछि रवि, रवि पछाडि बालेन अनि हर्क यी सबै हुँदै यिनले पुरानालाई सिद्ध्याउनै लागेको परिस्थितिमा चाहिँ त्यति बेला चाहिँ हामी पनि सडकमा जान्छौँ।
त्यो परिस्थितिमा चाहिँ। तर अब अहिले चाहिँ कमसेकम दुर्गा प्रसाईका चाहिँ पछि लागेकाहरू, उनका पछि लागेर चाहिँ भात खाएकाहरू हेर्नुहोस् होइन, तपाईँको चाहिँ विभिन्न कार्यक्रममा गाडी चढेर गएकाहरू, झन्डा बोकेर हिँडेकाहरू त जानु पऱ्यो नि कमसेकम सडकमा अहिले, खै त।
प्रधानमन्त्री केपी ओली अमेरिकामा नेपालीहरूले गर्ने स्वागत कार्यक्रम नै क्यान्सल गरे समय व्यस्तताको कारणले। मोदीसँग नै भेटवार्ता भयो, यसलाई कसरी हेर्नु भएको छ?
अब केपी शर्मा ओलीले नेपालीहरूसँगको भेटघाटको कार्यक्रम उहाँको एमालेसँग समर्थित र काङ्ग्रेससँग समर्थित नेपालीहरूसँग भेटघाटको कार्यक्रम रहेछ। समय व्यस्तताको कारणले होइन कि त्यहाँ सुरक्षा थ्रेट भएको कारणले गर्दाखेरि भनेर अनलाइनहरूमा मैले पढ्न पाएको छु। हेर्नुहोस्, त्यहाँको दूतावासले पनि विज्ञप्ति जारी गरेको छ कि अब त्यहाँको स्थानीय चाहिँ प्रहरी प्रशासनले चाहिँ सुरक्षाको व्यवस्था गर्न चाहिँ उनीहरूले चाहिँ सक्दैन भने। हेर्नुहोस्, सुरक्षा थ्रेट भयो। किन भन्दा अघिल्लो दिनै के न्युज आयो भन्दा उनीमाथि जुत्ता प्रहार भयो भन्ने न्युजहरू पनि आयो, कतिपय मान्छेले लेखे पनि। त्यो साँचो हो के हो थाहा छैन हामीलाई। फेरि नेपालको चाहिँ यो सोसल मिडिया भरपर्दो पनि छैन, जे पनि लेखिदिन सक्छन् होइन। त्यही सुरक्षा थ्रेट भएको कारणले हुनसक्छ, अथवा दुर्गा प्रसाई पक्राउ परे, उनका समर्थक छ अमेरिकामा, रवि लामिछानेलाई यिनले यो गर्न खोजिरहेछन्, उनका समर्थक अमेरिकाभरि छ। हेर्नुहोस्, अनि के भयो भन्दा एमाले भित्रैकै र काङ्ग्रेसभित्रैकैले पनि त्यो कार्यक्रममा चाहिँ बहिष्कार गर्ने निर्णय गरिसके पछाडि अब तीभित्रबाट पार्टीभित्रैबाट चाहिँ उनलाई चाहिँ तपाईँको समस्या सिर्जना भयो। त्यस कारणले गर्दाखेरि कार्यक्रम सार्नु पर्यो भन्ने कुरा यो लज्जास्पद कुरा। हेर्नुहोस् त, देशभित्र मात्रै होइन, अब त यिनलाई देश बाहिर पनि सार्वजनिक ठाउँमा हिँड्न नसक्ने भइसक्यो। हेर्नुहोस्, धरमाराबाट लहट्न थाले, अब ऊ चाहिँ तपाईँको चाहिँ टुडीखेलबाट लहट्न थाले, बसन्तपुरबाट लहट्न थाले। अब कहाँ गएर चाहिँ यिनीहरू चाहिँ बाँच्नु? बालुवाटारको कम्पाउन्डभित्र बसेर चाहिँ तपाईँको शासन सत्ता चलाउँछु भनेर अब सम्भव छ? शीतल निवासभित्र भएर सम्भव छ? अब सिंहदरबार भनेर सम्भव छ? अब संसद भवन भनेर सम्भव छ? संसद भवनभित्र पनि महिलाहरू, लघुवित्त सहकारी पीडित महिलाहरू ग्रुप 25-30 जनाको सङ्ख्या अस्ति छिरायो कि होइन? एकजना त चाहिँ समथिङ के देवकोटाभित्र गएर त यी सबका चाहिँ काण्डहरू खोइ भनेर खोले खोले नि भित्र गएर हेर्नुहोस्, मुखमा टेप लाएरै आन्दोलन गरेको न संसद भवनभित्र। त्यसले गर्दा यिनीहरूलाई कोही गएर पनि सुख छैन। अब भागेर जाउँ कुन ठाउँ जाउँ र सचेत नागरिक नभएको सहर भेटिन भने जस्तो हो। अब यिनले चाहिँ कुनै ठाउँमा गएर पनि कार्यक्रम गर्न सक्ने अवस्था छैन। यिनलाई जहाँ भेट्छन् ती जनताले लकट्छन्। त्यसले गर्दा सरकार सचेत हो समयमै यसरी एकपछि अर्को सम्भावना भएका युवा नेताहरूलाई पक्रदै जाने, जेलमा कोच्दै जाने र आफ्नो बहादुरी प्रदर्शन गर्दै जाने उसको त्यो मनसाय छ भने त्यसबाट ऊ ह्याङओभर होस्, होइन भने एक सिट्ठीमा काठमाडौँ कब्जा हुन्छ। त्यस पछाडिको तिम्रो अवस्था के हुन्छ? बङ्गलादेश त्यही नजिकै छ, त्योभन्दा म बढी भन्दैन।
ओली र मोदीको भेटवार्तालाई चाहिँ कसरी हेर्न सकिन्छ?
अब यो त योभन्दा लाचार त के हुनसक्छ र? मोदीले इन्डियाले उनलाई बोलाउँदै बोलाएन, नबोलाइसके पछाडि हाम्रो प्रधानमन्त्री यति लाचार भएर पटक पटक मोदीलाई नेपाल बोलाएका छन्, बोलाएका छन्। यो शुद्ध 8-9 पटक भयो होला उनले बोलाएको, प्रधानमन्त्री भइकन। घरि दूत पठाएर बोलाउन लाउँछन्, घरि आफैले बोलाउँछन्। हेर्नुहोस्, अब हुँदा हुँदा अमेरिकामा भेटघाट हुँदा पनि मोदीले बोलाउँछ कि भनेर उनले सोचेको थियो होला, उनले कुरै निकालेन। त्यस पछाडि उल्टो उनैले ऊ चाहिँ ओलीले नै मोदीलाई नेपाल बोलायो भन्ने छ। उनले यास्नो केही भनेनन्, चुप लाएर चाहिँ तपाईँ मुन्टो मात्र हल्लायो भन्ने कुरा आएछ। त्यस कारणले गर्दाखेरि यति लाचार, यति घुँडा टेक्ने, यति यता चाहिँ तपाईँको नयाँ नोट सार्वजनिक नछापेर चुच्चे नक्सा अब मेटाउन लागिछ यिनले, जनतालाई चाहिँ गुमराहमा राख्दै चुच्चे नक्सा भनेर अब अहिले चुच्चे नक्सा यिनीहरूले आफैले मेटाउन लागे। उता रको प्रमुखलाई बालुवाटार छिराए। अब यिनले चाहिँ मलाई जहाँसम्म लाग्छ अब हिजो चाहिँ गर्न नपाएको एउटा कुरा के छ भन्दा दुई दुई पटक उनले चाहिँ तपाईँको चाहिँ संसद विघटन गर्न खोजे, तर त्यो सफल हुन सकेन। अब यस्तै चाहिँ पात्रहरूलाई थुन्ने, जेलमा कोच्ने, आन्दोलनको आँधी बेहोरी ल्याउने, अनि त्यो आन्दोलनको आँधी बेहोरी मत्थर गर्नको निम्ति संसद विघटन गरिदिने, अर्ली इलेक्सनमा जाने, त्यो डिजाइनमा अहिले पनि ओली छन्। तर त्यो डिजाइन कति घातक हुन्छ भन्दा फेरि मुलुकलाई 5-7 अरब लोन तपाईँ हाम्रो चाहिँ तपाईँको चाहिँ टाउकोमा ऋण थपिन्छ, देशले 5-7 अरब अर्को चाहिँ ऋण भोग्न पर्छ। फेरि अस्थिरता, फेरि यही जोड घटाउ, फेरि यही चाहिँ तपाईँको चाहिँ सत्ता लुट्ने, बाँड्ने, खाने, अनि अहिले भइरहेका सब काण्डहरू मान्छे सबै चुनावमा गएपछि काण्ड न साण्ड, हेर्नुहोस् सब काण्डबाट चाहिँ यी नेताहरू बस्ने त्यो डिजाइन अन्तर्गतको हो। त्यस कारणले गर्दाखेरि यो मोदीसँगको भेटघाटबाट पनि नेपाल भारतको सम्बन्धमा चाहिँ हिजोको त्यो चिसोपना थियो त्यसलाई चाहिँ तपाईँको थप चाहिँ अगाडि बढाउनलाई उनले प्रेरित गर्न सक्छन् भन्ने कुरा मलाई लाग्दैन। देख्न त हाँसिएकै देखिएको थियो दुवैजना, त्यो बनावटी हाँसो हो, चाहिँ तपाईँ मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने जस्तै हो कि। हेर्नुहोस् मोदीले ओलीलाई भ्रमणको निम्ति बोलाएको भए यहाँ पुरै ए चाहिँ तपाईँको चाहिँ ओलीको जित भयो, हिप हिप हुर्रे भनेर यहाँ नारा बजिसक्थ्यो। हे यहाँ चाहिँ तपाईँको चाहिँ तिनका चाहिँ कार्यकर्ता नेता कार्यकर्ताले फेसबुकको वाल चाहिँ तपाईँको चाहिँ पोस्ट्याएर रङ्गाएर अनि गरिसक्थे, फेरि अर्को चाहिँ हार बेहोर्नु पर्यो। त्यस कारणले गर्दाखेरि चाहिँ यसको कुनै तात्विक अर्थ छैन। यो प्रभुलाई रिझाउन गरिएको अर्को एउटा प्रयत्न थियो, त्यो असफल भयो।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
धन्यवाद, नमस्कार।